पछिल्लो समय सन् 2026 को बारेमा एउटा ज्योतिषीय भविष्यवाणीले निकै चर्चा पाइरहेको छ। आखिर के हो त यो भविष्यवाणीको रहस्य? आउनुहोस्, आज यसलाई अलि गहिराईमा गएर केलाएर हेरौं।
यो पुरै भविष्यवाणीको केन्द्रमा एउटा निकै गम्भीर र साँच्चै भन्नुपर्दा डरलाग्दो दाबी लुकेको छ। सन् 2026मा एउटा महायुद्ध हुनेछ।
अब सुरु गरौं पहिलो खण्डबाट। 2026, एक भयावह भविष्यवाणी।
सबैभन्दा पहिले त यो बुझ्नु जरुरी छ कि यो भविष्यवाणी अनुसार 2026मा हुने घटना कुनै एकै दिनको उपज होइन, बरु यो त सन् 2020बाट सुरु भएको एउटा विश्वव्यापी उथलपुथलको अन्तिम र सबैभन्दा नाटकीय चरण हो।
त्यसो भए यति ठूलो दाबीको पछाडि ज्योतिषीय आधार चाहिँ के हो त? खैर, स्रोतका अनुसार यो सबै ग्रहहरूको चाल र खेलमा निर्भर छ।
अनि यो कुनै एक वर्षको मात्र कुरा पनि होइन। स्रोतले त एउटा पुरा टाइमलाइन नै प्रस्तुत गरेको छ। सन् 2020देखि सुरु भएर 2029सम्म चल्ने एउटा निकै अशान्त समय। तर यसमा पनि 2026लाई चाहिँ मुख्य घटना हुने वर्ष अर्थात् the main इभेन्टको रूपमा देखाइएको छ।
र यहाँनिर कुरा अझै रोचक हुन्छ। स्रोतले यत्तिकै हावामा भविष्यवाणी गरेको छैन। हरेक सम्भावित घटनालाई कुनै न कुनै ग्रहको चालसँग जोडेको छ। जस्तै बृहस्पति ग्रहलाई जलवायु परिवर्तन र आर्थिक उथलपुथलसँग जोडिएको छ। राहुलाई महामारी र चौतर्फी भ्रमको स्थिति सृजना गर्ने कारक मानिएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण मंगल र शनिको युतिलाई महादंगल अर्थात् त्यही ठूलो युद्धको मुख्य कारण बताइएको छ।
तर एकछिन, कुरा ग्रहहरूको चालमा मात्र सीमित छैन। यो भविष्यवाणीको अर्को एउटा महत्त्वपूर्ण तह पनि छ र त्यो हो हिन्दू पात्रमा उल्लेख गरिएको संवत्सर।
अब यो संवत्सर भनेको के हो त? सरल भाषामा भन्दा यो विक्रम सम्वत पात्रो प्रणालीको एक वर्ष हो। तर यसको खास कुरा के हो भने हरेक संवत्सरको आआफ्नै विशेष नाम र त्यससँग जोडिएको भविष्यवाणीहरू हुन्छन्।
र यहीँनिर स्रोतले एउटा निकै डरलाग्दो चित्र प्रस्तुत गर्छ। भनिएको छ कि अहिले चलिरहेको संवत्सरले त द्वन्द्वका लागि एउटा मञ्च मात्रै तयार गरिरहेको छ। तर 2026मा सुरु हुने संवत्सरको नाम हो रौद्र, जसको शाब्दिक अर्थ नै भयानक वा क्रोधित हुन्छ। र भविष्यवाणी अनुसार यही रौद्र संवत्सरले नरसंहार र ठूला प्राकृतिक प्रकोपहरू निम्त्याउनेछ। यो त निकै ठूलो उथलपुथलको संकेत भयो, होइन र?
ल अब यी सबै ज्योतिषीय विश्लेषणलाई वास्तविक संसारसँग जोडेर हेरौँ। यो भविष्यवाणीले विश्वमा कस्ता ठोस असरहरू पर्ने संकेत गर्छ त?
खैर, स्रोतका अनुसार यी ग्रहहरूको चाल र संवत्सरको प्रभावले केही निकै गम्भीर परिणामहरू निम्त्याउन सक्छ। यहाँ दक्षिण एसियामा द्वन्द्व फैलिने कुरा छ, मौसममा भयानक परिवर्तन आउने संकेत छ अनि भूकम्प जस्ता ठूला प्राकृतिक प्रकोपको जोखिम पनि देखाइएको छ। त्यति मात्र होइन, विश्वव्यापी आर्थिक संकट, महामारीको निरन्तर खतरा र राष्ट्रहरूबीच तनाव बढेर किताकाट हुने अवस्था आउन सक्ने बताइएको छ।
र अन्तमा यो सबै विश्लेषणपछि हामी एउटा आधारभूत प्रश्नमा आएर रोकिन्छौँ। के यो स्रोतले भने जस्तै भविष्य पहिले नै लेखिसकिएको छ र सबै कुरा पूर्वनिर्धारित छ, वा के यसलाई एउटा चेतावनीको रूपमा लिनुपर्छ, एउटा संकेत जसले हामीलाई सम्भावित खतराहरूप्रति सचेत गराएर सायद त्यसलाई टार्ने मौका दिइरहेको छ? यो साँच्चै नै सोच्न
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।